वर्ष दिनमा एक दिन आफ्ना पूर्वजहरूलाई भोग लगाएर खाने हाम्रो चलन सबै जम्मा हुन पाइएको छ। हामीलाई कति खुसी लागेको छ। कतै कतै हाम्रो कारणबाट कमी कमजोरी हुन गएको भए, त्रुटि हुन गएको भए भगवान जगतहरिसँग, कुलदेवतासँग, भारद्वाज आदि सप्तऋषिहरूसँग, भगवानसँग हामी प्रार्थना गर्दछौँ। कुनै प्रकारको विघ्न बाधा नहोस्, अप्ठ्यारो नहोस्, सबैमा देशमा, राष्ट्रमा, अन्तर्राष्ट्रमा पनि विश्वमै कुनै प्रकारको अशान्ति नआओस्, सबैमा शान्ति फैलियोस्। भगवानको कृपा भयो भने केही हुँदैन। सबैको भित्र विवेक रूपी बुद्धि भगवानले दिउन्। म को हुँ, यो संसारमा म किन आएँ, मैले गर्नुपर्ने कर्तव्य के हो, एक दिन यो संसार छोडेर जाने हो, जाँदा कहाँ जाने हो, यसको उत्तर खोज्नेतिर हामी सबैको मन लागोस्। त्यो खोज्न सक्ने विवेक रूपी बुद्धि भगवानले हामी सबैलाई दिउन्। अनि भगवानसँग, कुलदेवतासँग यही प्रार्थना गरिरहेका छौँ।
हाम्रो भारद्वाज आश्रममा आएर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। भानलाई अरू मान्छेहरू यता पठाएर भान्सेलाई यतै राख्नु न।
नमो नमः। निखङ्गणे कुकुवासेनानां पतये नमो नमो। निजे रवे परिचराय रन्यानां पतये नमो नमो। वन्तते वरिवन्तते पायूनां पतये नमो नमः। निखङ्गणे कुदते तस्कराणां पतये नमो नमो। धन्यवेशवो नमो आसन्नानेभ्यः प्रतिजाने विश्वो नमो नमः। आयस्वो सर्वसवो नमो नमो। विशिषदेवदेवसवो नमो नमो। सतदेवदासवो नमो। सनेभ्यः आसीने वसवो नमो नमो। सितदेवदावसवो नमो नमः। सभाभ्यः सभापति वसवो नमो नमो। सभ्यो नमो नमो। व्रातेभ्यो व्रातपति वसवो नमो नमः। विषेभ्यो विषपति वसवो नमो नमो। विरूपेभ्यो विषरूपेभ्यो नमो नमः। सेनाभ्यः सेनाभ्यसवो नमो नमो। रथेभ्यः रथेभ्यो नमो नमः। शत्रुभ्यः सङ्गेभ्यो नमो नमः। माभ्यो अर्भेभ्यो नमो नमः। नमः रथकार्यवसवो नमो नमः। कुलालेभ्यः कर्मार्यवसवो नमः।
खोटानी मध्येको बुढो मान्छेको
नमो नमो।
भनेको भित्र त्यस्तै भयो, यता यस्तै। अब यो के गरौँ भन्नु, सबलाई हतार छ यहाँ, एकछिन बस्न
उहीँ भित्र
त्यो काम हेरेर बस्नु त, कानेर बस्नु चाहिँ ल बस्नु ल।
बाहिर उभिन्छ होला।
खोइ पातै खोइ।
हो त्यो तिमीलाई खाने हो, त्यही हो। हो कि खाँदा खाने खै धेरै खाने त्यसो वर्ष बढिरहेको छैन साथी।
त्यहाँबाट ल्याउँछु भनेर दुईटा भाग यिनीलाई बिचरा पवित्रलाई। यता मलाई हो हेर्न पर्छ कि। पानी आएकै छैन।
यसलाई गिटार ल्याइदियो है बाबु।
नमस्कार। म 51 सालदेखि यस कुल मन्दिरमा संलग्न रहेँ। कुनै बेला म अध्यक्ष भएँ, कुनै बेला कोषाध्यक्ष भएँ, कुनै बेला सल्लाहकारमा रहेँ र अहिले वर्तमान मलाई संरक्षक मण्डलमा साथीहरूले राख्नुभएको छ। र हामीले यो मन्दिर स्थापना कालदेखि अहिलेसम्म निरन्तरता यहाँ 66 सालको यज्ञबाट अग्नि निभेको छैन। आगो निरन्तर हाम्रो होमन हुन्छ। आगो 66 सालको आगो अहिलेसम्म हामी कहाँ छ। र हामीले हरेक वर्षको श्रावणको पहिलो शनिबार यो हामीले चाहिँ पहिला हाम्रो लोकल भाषामा बाँधा फुकाउने भनेर भन्थ्यौँ। अहिले चाहिँ हामीले श्रावणमा खिर चढाउने, कुल मन्दिरमा खिर चढाउने, श्रावणी पूजा गर्ने भनेर हामीले भनेका छौँ। र यो श्रावणी पूजा आज साउनको 2081 साल श्रावण महिनाको 5 गते शनिबार पर्न गएको हुनाले हामीले आज यो श्रावणी पूजा पितृहरूलाई खिर अर्पण गरेर बालबालिकालाई खिर खुवाएर र हामीले चाहिँ बाजे बजै भनेर पूजा गरेर यो चलन चल्दै आएको थियो र त्यही चलिआएको चलनलाई हामीले अहिलेसम्म निरन्तरता गरेका हौँ। यही कुरा मैले मिडिया मार्फत सबैमा निवेदन गर्छु। यो श्रावणी पूजा सबैले घर घरमा पनि गर्नुहुन्छ र हामीले अहिले सामूहिक मन्दिरमा गर्ने भनेर मन्दिरमा गरेका छौँ। हस्, धन्यवाद।
नमो हिरण्यभावे सेनानिधिशान्तपतये नमो नमो विद्यभ्यो पतये नमो नमो कपिञ्जराय भीमदेवतीनां पतये नमो नमो हरिकेशाय नमो नमः सुधायान्दैवनां पतये नमो नमो रोहिताय पतये भिक्षाणां पतये नमो नमो भुवन्दैवाय शिवाय गदीनां पतये नमो नमो मन्त्रिणे बाणिजाय कक्षाणां पतये नमो नमो उत्तरगोखाय क्रन्दे देवतीनां पतये नमो नमः कृष्णाय त्यावते सत्त्वां पतये नमो नमः सामानिवादिनाभ्यादिनीनां पतये नमो नमः निगङ्गने ककुवास्ते नानां पतये नमो नमो नित्य रवि परितराय अरण्यानां पतये नमो नमः वञ्चते परिवञ्चते सायुनां पतये नमो नमो निखङ्गणे गिरिज कुलञ्चानां पतये नमो नमो किमदो तन्नाय नमो नमः आसन्नाने प्रतिदाने वत्सवो नमो नमः आयुष्वो सद्वत्सवो नमो नमो विश्वदेव विजयवत्सवो नमो नमः सभाभ्यो दातृवत्सवो नमो नमः शयाने आसीने वत्सवो नमो नमः आवतवत्सवो नमो नमः सभाभ्यः सभापतिवत्सवो नमो नमः सद्वत्सवो नमो नमः अभ्याधिविजयवत्सवो नमो नमः रोगावसुपादेवत्सवो नमो नमः गणेभ्यो नमो नमः भ्रातृभ्यो भ्रातृपतिवत्सवो नमो नमः वृक्षभ्यो वृक्षपतिवत्सवो नमो नमः भ्यो नमो नमः चन्द्रेभ्यो सङ्घेभ्यो नमो नमः महाभ्यो नमो नमः नमो नमो नमः कुलायत्वकर्मारवत्सवो नमो नमः एकादिभ्यो उच्चिष्टवत्सवो नमो नमः सर्वे नमो वृते तवरिक्यते नमो हृदय नमो ख्यात नमः नमः आश्रिताधिकाय नमः शीघ्राय दिव्याय नमो हृदय द्वीपाय नमः ज्येष्ठाय नमः इष्टाय नमः पुरुषाय प्रजाय नमो मन्त्राय कौराय नमः दक्षिणाय पद्माय नमः स्वभ्याय सर्वाय नमः धर्माय धर्माय नमः श्लोकाय सन्न्याय नमः वृद्धाय कल्याय नमः अन्नाय यक्षाय नमः प्रभाय सर्वाय नमः सुखाय राणाय सर्वदाय नमः सूर्याय भोगिने नमः गुल्मिने नमः सुनन्ने नमः सुखाय पत्ताय नमः काकाय नित्याय नमः गुल्वाय शरताय नमः नादेशाय शङ्काय नमः गोप्याय वक्ताय नमः विद्याय नमः मेघाय वृत्ताय नमः अर्काय नमः अर्काय नमः नमः देवताय नमः अन्तर्जानीय नमः विश्वभ्यो नमः ताराय नमः सम्भवाय नमः वाय नमः शङ्कराय नमस्कराय नमः शिवाय शिवतराय नमः नमः सिकताय सुताय नमः किकुशिलाय शरणाय नमः कपिने सबलस्ताय नमः हिरण्याय वृताय नमः वृद्धाय वक्षाय नमः तवताय वृत्ताय नमः उभयाय नमः इत्याय नमः काष्ठाय वृत्ताय नमः शुष्याय रत्याय नमः वाक्य सभ्याय रस्ताय नमः लोप्याय लोप्याय नमः उर्वाय सुर्वाय नमः वर्णाय वर्णस्वाय नमः उद्ग्रमाय विनवे नमः आदिदेव नमः शरदो गणस्कृतवो नमो नमः वाक्रिकेभ्यो देवानां विकल्पेभ्यो नमः वेषाकेभ्यो नमः अन्तर्वेदाद्राभे अन्नसेवते अग्नलोकासं प्रदानां मेघापशूनां वा विपदे पतुपदे विषम्पुटङ्ग्रामे असङ्गना ब्रह्म।
जाते विश्वातनो शिवा विश्वाहा भेकजिते स्वरुद्रभेकजिते अनुमृजीवसे धन्यवृतसहित मदिरगाय अवस्थिरा भगवत लोकाय नमस्ते भगवान् भगवे दैनसमे नमोस्तु रुद्रेभ्यो जन्तरिक्षेभ्यो रसप्रातिष्ठदक्षिणानमिदं ते जन्मसमाधिसमोपस्थितमेधान्नमेधः नमोऽस्तु रुद्रेभ्यो ये पृथिव्यां देहानन्दमिधः तेभ्यो रसर्वं असौ वसर्वति नीलग्रीवो विजयिता उदयं गोपाविसन्नविसन्नुगाभ्या सदृशोनुव्यापिना नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय नीरुगे असौ दिवसस्वानो अन्तेभ्यो गरन्नव प्रमञ्चकन्नमस्तु मे दशमर्षे बहुवदेवनो त्यास्मान् समाज्ञया परिविदा परितेरन्ननो एतिरत्नं जगति अथो जगति सवारे असन्निधेतम् अवततसमोसहस्रे गुरे निषिद्धसल्लानामकाशिवो नासुमानचन्दमनवानब्रह्म मानव भवेति ब्रह्मोपमागं मानके संवदवेग मानसोके धने मान आयुमान भोगमान यशेगा।
बाबुहरूलाई पनि खुवाइदिए काहीँ यता।
हामी दुई चारजना आउँछौँ।
देश विदेशबाट यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण बन्धुहरूलाई म यस सप्तरी श्री सिताराम सप्तर्षि भारद्वाज कँडेल आदि कुल देवता मन्दिर गैराकोटको उपाध्यक्ष काशीनाथ कँडेलको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय दर्शकहरू, विश्वमा आफ्ना दाजुभाइहरू ठाउँ ठाउँमा छरिएर रहेका छन् र अहिले आफ्नो बन्धुहरूलाई खोज्ने क्रम पनि तीव्र रूपमा अगाडि बढिरहेको सबैलाई जानकारी भएकै कुरा हो। त्यही अनुरूप कँडेलले पनि, हामी कँडेल बन्धुहरूले पनि मेचीदेखि महाकालीसम्म छरिएर बसेका कँडेलहरूलाई एकत्रित गर्ने, उहाँहरूको कुन वंशबाट कहिले कहाँबाट कसरी जानु यो पत्ता लगाउने र उहाँहरू सधैँ गर्ने वंशावली निकाल्ने लगायतका लक्ष्यका साथ विगत 58-59 सालबाट सुरु भएको यो अभियानले यो केन्द्रीय थलोको रूपमा यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 गङ्गानगर टोल स्थित यो स्थानलाई चयन गरे पश्चात यहाँ वंशावली प्लस कँडेल कुल पूजा दुईटै कुराहरू यहीँबाट चाहिँ कार्यान्वयन हुँदै आइरहेको पनि हजुर निवेदन गर्न चाहन्छु। र हामी देशभरि अहिले हामी यो कँडेल वंशावली अनुसन्धान समाज अन्तर्गत रहेका 43वटा उपसमितिहरू अहिले बहाल छन् भने अहिले फेरि हामी यो 81 सालमा त्यसलाई पुनर्ताजगी गरेर जहाँ 20-25 घरभन्दा बढी कँडेल हुनुहुन्छ देशका हरेक कुनामा जाने अभियानमा छौँ र यही अभियान अन्तर्गत हामी लगभग 30वटा समिति गठन गरिसकेको अवस्था छ र मेचीदेखि महाकालीसम्म हामी सबै जिल्लामा पुग्नेछौँ र जहाँ जहाँ कँडेलहरू हुनुहुन्छ त्यहाँ सम्पर्क गरेर हामीहरूले कहाँबाट कसरी आए त हाम्रो बन्धुत्वलाई जोड्ने पनि हाम्रो मेन लक्ष्य छ। र यहाँ हाम्रो यो जुन आज भइरहेको छ, हिजो हाम्रो पुर्खाहरूले साउन लागेपछि आफ्नो कुलको कन्या कुमार केटा र कुमार केटीलाई एउटा देवी र देवताको प्रतिमूर्तिको रूपमा मानेर उनलाई पूजा गरेर विधिवत रूपमा भगवानलाई पायस अर्पण पश्चात साउनको अनि खिर खाने प्रचलन रहिआएकोमा यो कुल मन्दिर बने पश्चात पाएक पर्ने जति सबै कुल मन्दिर मार्फतै गरिदिने र आजबाट यदि साउनको खिर साउन 15 गते मात्रै कुल मन्दिरमा हुन्छ भने 15 गतेसम्म कुनै पनि कँडेलको घरमा खिर पाक्दैन। जस्तै आज 5 गते यहाँ अब पुग्यो, अबबाट साउनको खिर कँडेलको घरमा पुग्यो। यसरी हिजोबाट परम्परा रहिआएको परम्परालाई थाम्दै हामीहरूले यो जुन कुल मन्दिर भए पश्चात विशेष गरी कँडेलहरू गढवालबाट नेपाल छिरेपछि पश्चिम नेपालबाट घुम्दै बागलुङको बिउमा आएर उहाँहरू बस्नुभयो र त्यहीबाट फैलिँदै फेरि मेचीदेखि महाकालीसम्म कँडेलहरू फैलिनुभयो र पनि मुख्य थलो बिउ भएको नाताले बिउमै धेरै कँडेल हुनुभएको हुँदा बिउमा कोट छ हामीहरूको, लगभग 500 वर्ष पुरानो कोट छ। त्यो कोटको पूजा पश्चात मात्रै यहाँ पूजा हुन्छ। पहिला त्यो कोटमा जस्तै गएको 3 गते त्यहाँ पूजा भयो र त्यसैपछि हामीले यहाँ 5 गते आयोजना गऱ्यौँ। अब यसपछि नेपाल अधिराज्यभरका सम्पूर्ण मठहरूमा चाहिँ नै यो कार्यक्रम रहन्छ र यसरी कँडेल बन्धुहरूको सामुन्ने खिर खाने चलन छ। र हामीहरू यहाँ विशेष गरी श्रावणी खिर अर्पण, ऋषि पञ्चमी, यहाँ अब नेपालकै एउटा सप्तऋषिहरूसहित भएको मन्दिर पनि सायद नेपालको पहिलो होला यहाँ छ। हामी ऋषि पञ्चमीमा हुन्छ। त्यसपछि मङ्सिर दिवाली पछिको दिवाली पूर्णिमा अनि चण्डी पूर्णिमा मेन कुल पूजा भयो हामीहरूको, अनि जेठ पूर्णिमा लगायतका विविध हिन्दूहरूले मान्ने गरेका चाडमा आफ्नो बन्धुबान्धवहरू भेट भएर यहाँ मनाउने प्रचलन रहिआएको छ। र म यही मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने देशभरि जहाँसुकै रहेका कँडेलहरू बन्धु पनि यो संस्थासँग जोडिनुहोस्, हामी अनुरोध गर्छौँ। र हामी नेपालका जुन कुनामा अथवा विश्वका जुन कुनामा बसे पनि हामी र हाम्रो बन्धुत्व कायम रहोस्, हाम्रा छोरा नातिहरूले हाम्रो कुल वंशहरू खोज्न पर्दा सहजै पत्ता लगाउन् भन्ने अपेक्षा गर्दै देशभरिका कँडेल बन्धुहरूलाई यसमा आबद्ध हुन पनि अनुरोध गर्छु। हस्, नमस्कार।
जस्तो यहाँ आज विभिन्न पूजा छ, त्यो पूजाको के के छ त्यसको बारेमा जानकारी गराउनु जस्तै।
अब आज हामीहरूले विशेष गरी लघु रुद्राभिषेक, वेदपाठ, हवन आदिका साथ हामी पूजा गर्छौँ। र यो खर्च जो आउनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ उहाँले ल्याएको दान दक्षिणा आदिबाट हुन्छ। र यदि त्यसले नपुगेको खण्डमा जुन कुल पूजाको कोषमा जुन हुन्छ, हामीहरूको विभिन्न शीर्षक जस्तै विवाह दस्तुर, यहाँ विवाह हुन्छ, चौरासी हुन्छ, सप्ताह गर्न चाहे गर्न सक्नुहुन्छ, व्रतबन्ध हुन्छ, अनि अष्टचिरञ्जीवीका पूजाहरू हुन्छ, यी विविध शीर्षकबाट भएका आम्दानी यहाँको कोषमा हुन्छ। र हामीहरूले त्यो कोषबाट संस्थाको विकास अनि अन्य यी दैनिक भइपरि आउने कार्यक्रमहरू गर्ने गरेका छौँ। र संस्थाभित्र जति पनि भौतिक संरचनाहरू निर्माण हुन्छन्, हामी 10,000भन्दा माथि रकम दान गर्ने दाताहरूको कुन शीर्षकमा उहाँले दान गर्नुभएको छ सोही शीर्षकमा शिलालेखमा नाम राख्ने गरी पनि हामीहरूले सङ्कलन गरेका छौँ। जो हाम्रो मन्दिरको मूल मन्दिरको दक्षिणतर्फ, अहिले कार्यालयको पूर्वतर्फ रहेको भवनभित्र त्योभन्दा अगाडि दान गर्ने दाताहरूका नाम पनि त्यहाँ स्पष्टसँग हामी हेर्न सक्छौँ। र आगामी दिनमा पनि हजुरहरूको राय सल्लाह सुझाव अनुसार संस्थालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु।
राधाकृष्ण भगवानको सप्तऋषिहरूको भक्तगया पितृहरूको पछि अनि बालहरूको बिचमा हामीले गुरुलाई यसो यस्तो विद्वान गुरु हुन्छ रामचन्द्र लम्साल गुरुज्यूलाई व्यास आसनमा आसन ग्रहण गरिदिनु।
यत्र पूर्वे साध्या सन्ति देवा। विघ्नेश्वराय वरदाय सुरप्रिया देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ध्येय सदा सवितिमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपु धृतशङ्खचक्रः सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ससङ्गसा चतुर्भुजं कान्तिसीतामृषितिनिन्दं राधा मुकुन्दयुगलां तदहं नमामि। ॐ नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। अतुलितबलधामं हेमशैला भजेऽहं धनुजवनकृशा।
बोलाउनु त।
त्यताको भाषा काशीले त्यताले यसो त्यता खिचिए होइन होला भाषा।
ल ल ल।
आज त विशेष कार्य बिहानैदेखि भएर रहेछ।
हजुर, यो साउनमा एक दिन साइजेर खिर खाने चलन कन्यापतिलाई कुमार केटा कुमार केटीलाई पुगेर उनीहरू त्यसपछि गरिन्छ।
कुमार केटालाई
यस्तो भनक्क घुमाएर यसरी।
चाँडै गएपछि असमयको घरमा खिर खाने बाटो खुल्छ भनेर।
सबैजनालाई नमस्कार। म यस भारद्धाज आश्रमको अध्यक्ष। म धेरै पहिलादेखि कोषाध्यक्ष, उपाध्यक्ष हुँदै अहिले म अध्यक्ष छु। आज हाम्रो 2081 श्रावण 5 गतेका दिन हाम्रो पुर्खाले पहिल्यैदेखि चलाएको चलन, हामी श्रावण लागेपछि हामी खिर पकाउनको लागि हामी बाँधा फुकाएर बल्ल खान पाइन्छ, पकाउन पाइन्छ भन्ने चलनलाई मान्दै आज हामी उपस्थित भएका हौँ। आज प्रशस्त कँडेल दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभयो, धेरै रमाइलो भयो। हामी गरिराखेको चलनलाई अझ वृद्धि गर्दै गएका छौँ। अब आइन्दा पनि यसलाई निरन्तरता दिनेछौँ। जब नवलपुरको प्रशस्त मान्छे आएको छ र बागलुङदेखि, कास्कीदेखि, रुकुमको सुद्धा एकजना भाइ आउनुभएको छ, अनि दाङको मान्छे आउनुभएको छ, बुटोलको मान्छे आउनुभएको छ, धेरै जिल्लाका मान्छेहरू कम मात्रामा आउनुभएको छ। तर नवलपुर र चितवनको कँडेल बन्धुहरू अत्याधिक उपस्थिति भयो र सबै सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कँडेल बन्धुहरू उपस्थिति हुने गर्नुभएको छ, अब पनि गर्नुहुनेछ भन्दै आजको यो छोटो कार्यक्रम सभ्य र भव्यका साथ सम्पन्न भएको जानकारी सम्पूर्णलाई गराउन चाहन्छु। धन्यवाद, नमस्कार।